नेपाल सरकारका पूर्व परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीलाई इजरायलको परराष्ट्र मन्त्रालयले विपिन जोशी अवस्थाबारे कुनै अपडेट नरहेको जानकारी गराएको छ। इजरायली परराष्ट्र मन्त्रालयका महानिर्देशक इडन वारतालसँग भेटमा पूर्व मन्त्री ज्ञवालीले जोशीको सुरक्षित तथा चाँडो उद्धार र स्वदेश फिर्ताबारे गम्भीर चासो राखेका थिए। जवाफमा महानिर्देशक तालले जोशीको अवस्थाबारे कुनै जानकारी नरहे पनि खोजीको लागि पहल भइरहेको बताए। करिब 40-50 जना झैँ बन्धक रहेको र उनीहरूको रिहाईका लागि पहल भइरहेको उनको भनाइ थियो। तर विपिनको अवस्था अज्ञात रहेको मन्त्रालयका निर्देशकले बताए। भेटमा नेपाल र इजरायल बीचको 65 वर्ष लामो मित्रता र सहकार्यबारे विस्तृत छलफल गरिएको पूर्व मन्त्री ज्ञवालीले जानकारी दिए। साथै दुई सरकारबीचका अघिल्ला सहमति कार्यान्वयन सम्बन्धी विषयहरू पनि छलफल भएको उनले बताए। प्रवासी नेपाली मञ्च इजरायलको अधिवेशनका लागि इजरायल आइपुगेका ज्ञवाली आज स्वदेश फिर्ता भएका छन्।